हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, नयाँ युट्युब च्यानलमा भिडियोमा। सो आज चाहिँ म त्यही सीएसएस कोर्समा थर्ड भिडियो लिएर आइसकेको छु। हामीले फर्स्ट भिडियो, सेकेन्ड भिडियो भइसकेको छ। 10वटा भिडियोमा हामीले दुईटा भिडियो गरिसक्यौँ। अब चाहिँ एउटा भिडियो गर्दैछौँ आज, थर्ड भिडियो, जसको टाइटल छ हाम्रो, सब म देखाउँछु अहिले। सो यदि तपाईहरुलाई यस्तो भिडियो मनपर्छ भने सीएसएस, एचटीएमएल, जाभा, पाइथन जुनसुकै प्रकारको भिडियो पनि आइटी सम्बन्धी भिडियोहरू मनपर्छ भने यो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला गाइस है। सो आज हामीले पढ्ने भनेको के भन्दाखेरि यतै छ, यसलाई फुल गरिदिउँ ल। क्लास 3 मा हामीले क्लास 2, क्लास 3, क्लास 1, क्लास 2 पढिसक्यौँ। आज क्लास 3 मा हामी कलर युनिट एन्ड ब्याकग्राउन्डको बारेमा पढ्छौँ। म तपाईहरुलाई यो सब बुझाउँछु, सब जे जे छ हाम्रो कलर युनिट ब्याकग्राउन्ड भनेको के। यदि तपाईहरु यो भिडियो हेर्नु, अरू भिडियो हेर्नु पर्दैन, यो भिडियो हेऱ्यो भने अरू भिडियोहरू हेर्नु पर्दैन। मैले पिडिएफ पनि बनाइदिएको छौँ, यसको नोट्सहरू पनि बनाइदिएको छौँ। तपाईहरुले चाहियो भने कमेन्ट गर्नु होला, मैले लिङ्कमा पनि राखिदिन्छु डिस्क्रिप्सनमा। सो फर्स्टमा हामी छ हाम्रो फर्स्ट कलर, क्लास 3 मा color unit and background, color in CSS, CSS arrow to change text background। हाम्रो कलर भनेको एकदम इम्पोर्टेन्ट प्रोपर्टिज अफ सीएसएस हो। कलरले एकदम के अरे यो ब्याकग्राउन्ड चेन्ज गर्ने, के अरे यो वेबसाइटकै के अरे कलरै चेन्ज गर्ने काम गर्दछ। यो कलरले भनेको एकदम राम्रो देखाउने काम कलरको हो है। सो हाम्रो कलर इन सीएसएस, फर्स्टमा हाम्रो कलर इन सीएसएस छ। CSS allow you to change text background, border and more using color। जुनसुकै कलरले पनि युज गर्न सकिन्छ। Ways to define color in CSS, ways to define color, color names हुन्छ। एक्जाम्पल, फर इक्जाम्पल हाम्रो कलरको name red, blue, green, yellow, orange जुनसुकै पनि हुनसक्छ, बट इजी हुन्छ, तर बट लिमिटेड अप्सन इजी हुन्छ। कलर नेमको हेक्जा, आरजिबी के के छन्, यो सब कलरको नेम हो। हेक्जा कोड स्टार्ट विथ यो मैले जे जे लेखिराख्नु भएको छ यो सब म पछि कोडिङमा बुझाउँछु, अहिले केही बुझ्नुहुन्न, कोही बात नै, पछि बुझाउँछु म। सो अब चाहिँ हामी सीएसएस युनिट, हाम्रो सीएसएस युनिटमा अब सीएसएस युनिटमा हाम्रो के अरे पिएक्स भन्ने एउटा पर्सेन्ट भन्ने इएम, यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। पिएक्स मार्जिन प्याडिङ भन्ने चिज पछि आउँछ, जसमा चाहिँ हामीले पिएक्स कि यो लाउनुपर्छ, पर्सेन्ट लाउनुपर्छ, यो जुन लगाए नै भयो। पिएक्स एकदम इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ मान्छे के हुन्छ भन्दाखेरि इएम र आरएममा सब झुकिन्छन् क्या। यो कोडिङमा सब देखाउँछु पछि तपाईहरुले। सो फर्स्टमा हामी के हुन्छ भन्दाखेरि कमन मिस्टेक के हुन्छ, कन्फ्युजन चाहिँ इएम टु आरइएम। यसमा चाहिँ कन्फ्युजन हुनु क्या, एउटै जस्तै लाग्छ इएम एन्ड आरइएम, त्यसैले यो कन्फ्युजन भएको। हाम्रो चाहिँ आरइएम चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि रेस्पोन्सिभ फ्रन्ट साइजको लागि आरइएम एकदम युज हुन्छ। अब त्यसपछि चाहिँ म सब यो कोडिङमा पछि देखाउँछु। ब्याकग्राउन्ड कलर छ, ब्याकग्राउन्ड कलर भनेको set of the behind the contents भइहाल्यो। त्यसपछि हाम्रो छ ब्याकग्राउन्ड इमेज, इमेज पनि राख्न मिल्यो, इमेज इन फास्टर लोडिङ। त्यसपछि चाहिँ हाम्रो अनि यो के अरे हाम्रो ब्याकग्राउन्ड सर्ट ह्यान्ड भन्ने छ। त्यसपछि प्र्याक्टिस साइज, यो सब म बुझाउँछु पछि। रियल लाइफ इक्जाम्पल भनेको ब्याकग्राउन्ड कलर भनेको painting wall of the room, background image भनेको putting of the wallpaper, carding background भनेको adding a colored paper board to highlight contents। यो सब पछि आउँछ। पहिला कोडिङ, पहिला भनेको यो पिडिएफ चाहिँ मैले बनाएको थिएँ। सो फर्स्टमा जाउँ हामी अब कोडिङमा जाउँ। फेरि कोडिङमा जानुको लागि हामीले फोल्डर बनाउनु, फेरि ब्याक आउने, ब्याक हामीले यसलाई माथि राख्थ्यौँ। सो यसलाई चाहिँ हामी कट गरिदिउँ। अनि हामीले चाहिँ भिएस कोड खोल्नको लागि भिएस कोड खोलौँ। भिएस कोडको लागि हामी एउटा फोल्डर बनाऊँ। फोल्डर बनाउन आवश्यक हुन्छ किनकि भिएस कोड खोल्दैन। यसको फोल्डरको नाम राखौँ के, फोल्डरको नाम राखौँ हामी सीएसएस कलर, कलर लेखौँ न, color units and background, background लेखौँ ल, color unit background, basic background ल, यसले इन्टर गरिदिउँ। सो त्यसपछि हामी खोलौँ अब। सो हामीले चाहिँ अब फोल्डर बनाइसकेका छौँ, फोल्डरलाई ओपन गरिदिउँ, यसमा इन्टर गरिदिने। फेरि हामी अब भिएस कोडमा गइसक्यौँ, लागिसक्यौँ। सिएमडी लेखिदिने, सिएमडी इन्टर। यति धेरै भइसक्यो, मैले अघिल्लो भिडियोमा नि यो गरिरहेको थिएँ, यो त कमन भइहाल्यो डट यो। सो हाम्रो भिएस कोड स्क्रिनमा देखिन्छ। हाम्रो दिएको आइसक्यो हाम्रो हेडिङ।
यसमा चाहिँ हामीले अब गर्नुपर्ने कि index.html एउटा CSS बनाउने एउटा हामीले, अनि एउटा बनाउँ हामी HTML, अर्को बनाउँ हामी के shift 1 enter। ल अनि अर्को बनाउँ हामी यसमा के CSS dot style dot CSS होला, I think style dot CSS। ल यो पनि इन्टर गरिदिउँ। यसमा अब हामी गर्ने भनेको style dot CSS माथि आइसक्यो, HTML dot HTML दुइटै आइसक्यो। हामीले गर्ने भनेको अब बुझौँ, कोडिङ बुझौँ कलर युनिट एन्ड ब्याकग्राउन्डको लागि। यसको लागि मैले भनेको थिएँ कि way to define color in CSS भनेको थिएँ। त्यसमा चाहिँ कलरको नेम थियो। कलरको नेमको लागि हामी फर्स्टमा बुझौँ CSS, पहिला स्टाइल डट CSS मा जाऊँ, के लेखौँ यसमा भन्दाखेरि पी इन्टर गरिदिउँ। पीको लागि जसमा हामी एउटा कोष्टक बनाएर एउटा चाहिँ यसमा लेखौँ कलर, हामीले कलर नेम भनेको थिएँ नि त्यो। अब कलर यसमा चाहिँ फर इक्जाम्पल कलर बुझाउनुको लागि कलरको लागि इन्टर गरिदिउँ, यसमा लेख्यौँ रेड। ल यही हो कि हाम्रो कलर नेम भनेको थिएँ नि, यो कलर रेड आयो। यसमा चाहिँ स्टाइल हाम्रो CSS मा गरिरहेको छु मैले, HTML होइन। सो कलरको अहिले आयो रेड। यसमा चाहिँ हामीले एउटा चिज लेख्नुपर्छ जसको जुन चाहिँ म लेख्दैछु। यसपछि युजिङ कलर नेम। ल यो भनेको हाम्रो भयो CSS। यो भित्रै छ, के छ हाम्रो प्याराग्राफ भित्रै यो छ नि ब्राकेट, यो भित्रै हुनुपर्छ जहिले पनि जे छ हामी यो कलर हुनुपर्छ हाम्रो यो भित्रै। मैले बुझाउनु लागि कलरको त्यति बुझाउनुको लागि मात्र हो। सो यसले यसको काम सकिसक्यो, यसलाई हामी अब डिलिट गरिदिउँ न त, यसलाई डिलिट गरिदिँदा हुन्छ। अब सिधै यसलाई चाहिँ ल अब फेरि हामी हेक्स मैले फर्स्टमा पढेँ यसको way to define color in CSS कतिवटा थिए, ABCD मा थिए। फर्स्टमा म यतै देखाउँछु। फर्स्टमा मैले बुझाएको अहिले भनेको यो way to define colour फर्स्टमा CSS name colour name बुझ, अब हेक्स कलर बुझाउँछ, त्यसपछि RGB colour. फर्स्टमा अब जाऊँ हेक्स कलरमा, फेरि VS कोडमै आऊँ हामी, यही हो होइन यही हो। सो यो होइन नि, स्टाइल डट CSS सेलेक्टरमा भयो हाम्रो। यसलाई चाहिँ हामी गरिदिउँ, यसमा ब्याक गरिदिउँ, VS कोडमा जाऊँ। यसमा लेखौँ अब के हेक्स कलर बुझाउनुको लागि फेरि पी इन्टर गरिदिने। यसमा चाहिँ हामी होइन नि यस्तो स्किप गरिदिइहाल्ने हो। स्टाइल डट CSS मा यसमा जाने हामीले, यसमा गइसकेपछि पी इन्टर हानिदिने, यसलाई चाहिँ डिलिट हानिदिउँ। र पी इन्टर हानिसकेपछि फेरि यो कोष्टक दिइहाल्ने हो। यसमा चाहिँ लेख्ने हामीले के कलर लेख्ने। यसमा चाहिँ मेन कुरा के भने ह्यास चाहिँ आउने भनेको जसरी हुन्छ यो ह्यास चाहिँ लेख्नै पर्छ अगाडि। यसमा लेख्ने हामीले कलर इन्टर गरिदिने, जसमा चाहिँ लेख्ने हामीले ह्याज लेख्नै पर्छ। कमन भनेको hex code start with hash followed by 6 hexadecimal digit। 6 चाहिँ हाम्रो डिजिट हुनु पऱ्यो हेक्साडेसिमल। सो हाम्रो ह्यास चाहिँ आउनु पऱ्यो। यसमा चाहिँ लेखौँ फर इक्जाम्पल लागि FF लेखौँ, अनि पछि 5733। ल यसलाई इन्टर गरिदिउँ। यो भइसकेपछि अब फेरि हामीले एउटा यो मैले भनिहालेँ, यो चाहिँ CSS मा देखाउनै पर्छ हाम्रो यो जुन चाहिँ म लेख्दैछु यता ब्राइट ओरेन्ज, ब्राइट ओरेन्ज, फेरि यो, अनि ल यो भनेको हाम्रो के भयो हेक्स कलर भयो। यसको एक्सप्लेन गर्दाखेरि फर्स्ट 2 digit red छ, फर्स्ट यो 2 digit red, next अरू दुईटा डिजिटहरू हाम्रो के अरे ग्रिन भयो है, यो देखाइरहेको छ ऊ कलर देखाइरहेको। त्यसपछि हाम्रो लास्टको 2 डिजिट भनेको ब्लू, अब रङ आफै बुझौँ, first digit red, next green, लास्टमा ब्लू। इक्जाम्पल RRGGBB, बुझ्नुभयो नि तपाईँहरूले। यसको इक्जाम्पल भनेको RR GG BB। Okay, अब जाउँ हामी, यो पनि भइहाल्यो। अब जाउँ हामी RGB कलरमा, यसलाई फेरि कट गरिदिउँ। यसमा लेखौँ फेरि P enter गरिहाल्ने हामीले। P लेखेपछि हामीले यो कोष्ठ दिइहाल्नुपर्छ, मैले भनिहालेँ जहिले पनि यसको भित्रै हुनुपर्छ जुनसुकै कुरा लेखिरहेको छौँ त्यो। त्यसपछि लेख्ने हामी कलर लेखौँ, कलर इन्टर गरिदिने। ल कलरमा हामी फर इक्जाम्पल RG राख्छौँ न त। ल फेरि यसलाई पनि इन्टर गर्ने। ल फेरि हामीले यो गरिसकेपछि मैले भनिहालेँ यो चाहिँ लेख्नुपर्छ। ल यो भइसकेपछि same bright just bright orange, orange as above, फेरि ह्यासट्याग यो दिइहाल्ने। ल ए ल यति रहेछ। ल हाम्रो भनेको कलर यो भनेको के भन्दाखेरि सो हामीले RGB colour पनि गरिसक्यौँ। यसमा चाहिँ हामीले RGB भनेको रेड के अरे रेड ग्रिन ब्लू, RGB भनेको रेड ग्रिन ब्लू। अब यसमा चाहिँ हामीले RGB पनि गर्न सक्छौँ। ट्रान्सप्यारेन्सी एड गर्नुको लागि RGB पनि गर्न सक्छौँ। एउटा इक्जाम्पल हेरेर गरौँ है, एउटा इक्जाम्पल गरौँ न त। ल RGB पनि गर्न सक्छौँ कि यसमा के फरक पर्दैन यस्तो त। सो यसमा हामी गरेर हेरेर ट्राई त गरौँ। P enter गरिदिने, फेरि यसको त P चाहिँदैन चाहिन्छ, यसमा फेरि इन्टर गरिदिने। यसमा लेखौँ अब के कलर लेख्यौँ, इन्टर गरिदिउँ कलरको लागि इन्टर। यसमा लेखौँ RGB, RGBA। ल यसलाई इन्टर गरिदिउँ, मेरो ऊ आइसक्यो रेड ग्रिन ब्लू अल्फा, ए को मतलब अल्फा। यसमा गरिदिउँ अब हामी फेरि यो यस्तो अनि 50% गर्छ ट्रान्सफर, 50% ट्रान्सफर गर्छ है, ट्रान्सप्यारेन्ट। ल यो भनेको मैले के भने भनेपछि यसको RGB को ठाउँमा RGB नै लेख्न सक्छौँ, जसको ठाउँमा RG को स्पेलिङ के अरे RG को मतलब RG, R को भनेको रेड, G भनेको ग्रिन, B भनेको ब्लू, अल्फा अल्फा, यो त भइहाल्यो। सो यसमा चाहिँ अब हामी सो गाइज मैले चाहिँ यो RGB पनि भनिसकेँ के हो भनेर। सो अब चाहिँ अब हामी जाऊँ के अरे अब चाहिँ जाऊँ हामी CSS युनिटमा जाऊँ। एकचोटि म CSS युनिटको PDF देखाइहाल्छौँ के के छ। CSS unit चाहिँ यसमा छ। CSS unit PX मैले भनिहालेँ के के थियो। अब जाऊँ फेरि PX percent EM RM confuse नहुने RM र EM मा VS कोडमा जाऊँ हामी। VS code यो CSS हो, यसलाई फेरि सब क्रप गरिदिउँ। यसमा चाहिँ क्रप गरिसकेपछि अब लेखौँ के CSS युनिटमा भन्दाखेरि CSS use हुने हाम्रो युनिट र डिफाइन साइज, स्पेस साइजलाई डिफाइन गर्नु, स्पेसलाई डिफाइन गर्नु अनि लेआउटलाई डिफाइन गर्नुको लागि हाम्रो CSS use हुन्छ। फर्स्टमा चाहिँ हामी कमन युनिटहरू छन्, PX छ हाम्रो। PX भनेको चाहिँ के अरे फिक्स साइज हुन्छ PX को। PX को एउटा इक्जाम्पल गरेर देखाउँ CSS मा। P लेखौँ, फेरि इन्टर गरिहालौँ। यसमा चाहिँ फेरि मैले के भने यो ब्राकेट दिइहाल्ने, यो जहिले पनि भित्रै हुनुपर्छ। CSS मा गइसकेपछि हामी लगभग अब यो P लाई चाहिँ इन्टर गरिसकेपछि यसमा लेखौँ font size, FO font size enter आइसक्यो र यसमा लेखेको छैन नि, FONT font size सेकेन्डमा आइसक्यो, यसलाई इन्टर गरिदिने। यसमा लेखौँ 16 लेखौँ ल, 16 PX। फर्स्टमा हामीले कमन युनिटको लागि PX पढ्यो, PX को लागि फिक्स साइज हुनुपर्छ, 16 17 जति जे राख्यो तर हजुरको मन हो, तर साइज चाहिँ हाम्रो फिक्स हुनुपर्छ यसमा। सो पछाडिको मैले यो स्ल्यास यो वाला भन्दैन, यो नलेख्दा नै हुन्छ, यो तपाईँहरूको मन हो। यो स्ल्यास अनि यो इन्टर 16, तर यो चाहिँ म उयसमा जान्छु के अरे डिटेलमै जान्छु, त्यसैले म चाहिँ लेख्छु। यो भनेको PX हो। यसमा चाहिँ अब यो भनेको मैले बुझाउनको लागि गरेको PX size चाहिँ यसको फिक्स हुने भयो क्या, केही बुझ्नु पर्दैन, साइज चाहिँ फिक्स हुन्छ। सेकेन्डमा चाहिँ पर्सेन्ट क्रप गरी सेकेन्डमा चाहिँ हामी पर्सेन्ट पर्सेन्टमा के हुन्छ भन्दाखेरि डिभ आउँछ। पर्सेन्टमा relative parents element, DIV div enter गरिदिइहाल्ने। डिभ आइसकेपछि फेरि कोष्टक आउँछ, यो वाला इन्टर गर्ने। यो जहिले पनि हुनुपर्छ यसको भित्र। यसमा लेखौँ WIDTH with enter गरिदिने। यसमा लेखौँ फर इक्जाम्पल 50% लेखौँ ल, 50% इन्टर गरिदिने। ल यो भनेको हाम्रो के भयो? पर्सेन्ट सिएसएस, सिएसएसको युनिटहरू पनि पर्सेन्ट भयो। यसमा चाहिँ हामीले लेख्नु पर्ने, मैले भनिहालेँ यो slash h half the it is width of parent hashtag अनि ल यसमा यो भनेको हाम्रो पर्सेन्ट भयो। यसलाई फेरि हामीले मैले यसमा के बुझ्नुपर्छ भन्दाखेरि width half the width spelling भएन यसमा, sorry, width of parent div चाहिँ हुनुपर्छ यसमा। अरू अघि प्याराग्राफ थियो, यसमा चाहिँ डिभ, सो यो पनि भयो। अर्को छ हाम्रो EM relative to font size of parent। यो कोसँग रिलेटिभ हुन्छ म यतै देखाइदिन्छु भिडियोमा। Relative to font size of parent, REM भनेको रिलेटिभ, हामीले अहिले पढेको percent relative to parent element। अब जाऊँ हामी भिएस कोडमै जाऊँ, आरइएम के अरे यो पढौँ, स्टाइल सिएसएसमै हो हामीले जानुपर्ने। आरएम भनेको फेरि प्याराग्राफ राइटिङ पनि हुन्छ, यसमा पनि इन्टर गरिदिइहाल्ने। यसमा लेखौँ, कसो दिनै पर्छ, यसमा यो भित्रै हुनुपर्छ भनिहाल्यो भने यसमा लेखौँ के फन्ट साइज, फन्ट सेकेन्डमा इन्टर गरिदिने। यसमा लेखौँ 2E आइसक्यो। ल यही हो हाम्रो चाहिएको। यो भन्नु खोजेको के हो थाहा तपाईँहरूले? यो भनेको स्ल्यास यहाँ चाहिँ म लेखिहाल्छु के भन्नु खोजेको, 2 times of parent font size, 2 times of font size, usually 16 px हुन्छ। 16 px यो चाहिँ कस्तो युजली 16 px हुन्छ, बट अहिले चाहिँ 16 px। अब फेरि यसमा हामीले यो चाहिँ कहिले छुट्याउनु भएन आफ्नो। ल हामीले अहिले पढेको भनेको इएम रिलेटेड टु फन्ट साइजमा 16 2 टाइम्स बढी हुने रहेछ, युजली 16 हुने रहेछ यो। ल लाइन टु लाइन पढाइरहेको छु बिस्तारै, यसमा केही कम्प्रोमाइज गर्नु पर्दैन। सो अब चाहिँ हामी जाऊँ REM relative to root HTML font size। फेरि सेस गरेर हेरौँ हामी, इन्टर गरिदिइहाल्ने, यसमा फेरि यो दिइहाल्ने, यसमा चाहिँ इन्टर गरिहाल्ने। यसमा लेखौँ font size FONT font size सेकेन्डमा आइसक्यो। यसमा लेखौँ ल 1.5। अहिले के के डिफ्रेन्ट देखिराख्नु भएको छ राम्रोसँग हेर्नुहोस् है, के डिफ्रेन्ट भइरहेछ यसमा, के डिफ्रेन्ट देखिराख्नु भएको छ यिनीहरू युनिटहरूमा। यो भनेको फेरि अघिको लेख्छौँ 1.5 times times root font size, root font size usually 16 नै हुन्छ। म चाहिँ यो लेखेन अगाडिको स्ल्यासवाला, अलि भिडियो लामो हुने भएकोले बुझ्नुपर्ने के छ भनेको यो के के डिफ्रेन्ट भइरहेछ क्या यो फन्ट साइजमा, आरइएम आरपी के अरे आरइएम इएम पर्सेन्ट। त्यसपछि हाम्रो यो भनेको हाम्रो सिएसएस गरौँ के अरे युनिटहरूमा, सिएसएस युनिटहरूमा यो हामीले बुझ्यौँ। यसलाई सबलाई हटाइदिउँ। ल अब जाउँ हामी ब्याकग्राउन्ड इन सिएसएसमा। ब्याकग्राउन्ड भनेको चाहिँ you can style background using color। यो चाहिँ हामीले स्टाइल गर्न मिल्छ, कलर, इमेज र पोजिसन युज गरेर चाहिँ हामीले जुनसुकै तरिकाले पनि स्टाइल गर्न मिल्छ यसलाई, ब्याकग्राउन्डलाई। फर इक्जाम्पल हामी सिएसएसमा गरेर देखाउँ है, एकछिन बडी लेखौँ, इन्टर गरिदिउँ। भनेपछि यसमा चाहिँ फेरि स्ल्यास नम्बर दिएर यसमा इन्टर लेखौँ हामी ब्याकग्राउन्ड कलर। ल ब्याकग्राउन्ड कलर यसमा लेखौँ ह्यासट्याग FO F0 कहाँ हो नु, इन्टर गरिदिउँ। ल, ब्याकग्राउन्ड कलर भनेको यो भयो हाम्रो लाइट ग्रे ब्याकग्राउन्ड कलर भनेको यो। यसलाई भन्छ हामी जुनसुकै तरिकाले यस्तै गर्न मिल्छ। यसमा जे कलर राख्दा भयो, ब्याकग्राउन्ड कलर, कलर जे राख्दा नि भयो। यो भनेको हाम्रो ब्याकग्राउन्ड कलर भयो। यो चाहिँ सेटअप बिहाइन्ड अफ कलर भन्दा नि भयो, तर अहिले हामीले ब्याकग्राउन्ड कलर जे पनि राख्न मिल्यो। यसमा ब्याकग्राउन्ड कलर इमेज होइन, फर्स्टमा ब्याकग्राउन्ड कलर जुनसुकै कलर राख्न मिल्यो, यसमा कलर आइरहेछन्। अब जाउँ ब्याकग्राउन्ड इमेजमा। यो चाहिँ सिएसएसमा गरिरहेको छ मैले, एचटिएमएल होइन, जे पनि काम भइरहेछ नि सिएसएसमा भइरहेछ। ब्याकग्राउन्ड इमेजको लागि फर्स्टमा बोडी चाहिँ हुनैपर्छ, इन्टर गरिदिइहाल्ने। यसमा चाहिँ हामी यो एसएमएस नम्बर दिइहालौँ, यो होइन नि, कहाँ हो र यो नि, सेकेन्डमा इन्टर, यो वाला हो नि, यो वाला। ल, यसमा लेखौँ हामी ब्याकग्राउन्ड इमेज। ब्याकग्राउन्ड इमेज कहाँ छ? थर्डमा छ। ब्याकग्राउन्ड इमेज URL आइसक्यो। कोष्टकमा जाउँ हामी, ब्याकग्राउन्ड कोष्टकमा हामी के गरौँ भन्दाखेरि बेसिक जिआर ब्याकग्राउन्ड डट JPG। ल, यो भइसकेपछि हामीले के गर्नुपर्छ अब यसमा इमेज लाइन इमेज फाइल भयो, अब त्यसमा फेरि इन्टर गरिदिने। यसमा लेखौँ हामी ब्याकग्राउन्ड रिपिट, बेसिक ब्याकग्राउन्ड कहाँ छ रिपिट्स, यसमा लेखौँ अब के नो रिपिट्स, इन्टर गरिदिइहाल्ने। सो फेरि हामी लेखौँ background size, basic background size कहाँ छ हाम्रो, यो आइसक्यो। ब्याकग्राउन्ड साइजमा लेखौँ के कभर, सेकेन्डमा आयो कभर, ल यसलाई इन्टर गरिदिउँ। फेरि लेखौँ हामी ब्याकग्राउन्ड पोजिसन, ब्याकग्राउन्ड पोजिसन खै ब्याकग्राउन्ड इमेजमा चाहिँ हामीले यो गरिरहेछौँ नि जुनसुकै यो कामहरू, सेन्टर गरिदिउँ। ल, इन्टर गरिदिइहाल्ने। URL भने फाइल नेम भयो, पाथ टु your image भयो है URL भनेको। यसमा हामी ब्याकग्राउन्ड रिपिट्स भनेको चाहिँ रिपिट अर नो रिपिट, जुनसुकै तरिका गर्नु मिल्यो, रिपिट्स नो रिपिट। त्यसपछि हाम्रो ब्याकग्राउन्ड साइज छ, cover content or specific size हुनुपर्छ यसको चाहिँ। ब्याकग्राउन्ड पोजिसन भनेको सेन्टर टप लेफ्ट जहाँ लेख्न सकिन्छ, आफ्नो तरिका हो लेख्ने। सो यसमा चाहिँ के टिप्स हुनुपर्छ, always optimize image for faster loading, बुझ्नुभयो नि। त्यसपछि जाउँ हामी ब्याकग्राउन्ड सर्ट ह्यान्डमा जाउँ। यो बुझिसक्नुभयो I think so. Background short ह्यान्डमा, background short ह्यान्डमा भनेको हामीले फर्स्टमा फेरि यसलाई कोडिङ गरौँ, इन्टर गरिदिने बडी, फेरि यो दिइहाल्ने, इन्टर गरिदिइहाल्ने, ब्याकग्राउन्ड ओन्ली ब्याकग्राउन्ड, यसमा लेखौँ URL नै हो, इन्टर गरिदिइहाल्ने। यसको भित्र लेखौँ अब bg.jpg, JPG। यसमा फेरि हामी यो चाहिँ भइरह्यो। त्यसपछि लेखौँ यसमा हामी के भन्दा नो रिपिट, नो रिपिट सेकेन्डमा आइसक्यो, इन्टर गरिदिइहाल्ने। यसमा सेन्टर इन्टर गरिदिइहाल्ने। फेरि हामी यसलाई सिलेक्ट गरेर कभर नै लेख्नु मिल्छ, कभर। ल ल, यो हाम्रो भयो ब्याकग्राउन्ड सर्ट ह्यान्ड। यो चाहिँ सबलाई कम्बाइन गर्छ, इमेज रिपिट्स पोजिसन र साइजलाई वान लाइनमा कम्बाइन गर्छ, यसको काम चाहिँ त्यही हो। सो यसको काम भइसक्यो। जब जाऊँ सिएसएसको काम गरिसक्यौँ चाहिँ फुल HTML and CSS इक्जाम्पलमा जाउँ। अब हामी पहिला मैले भनिसकेँ इन्डेक्स HTML हामीले फोल्डर बनाइसक्यौँ, CSS style बनाइसक्यौँ, ब्याकग्राउन्ड जेपिजी पनि बनाउनुपर्छ I think so.
यसमा चाहिँ अर्को पनि बनाउनुपर्छ हामीले, ब्याकग्राउन्ड BACKGROUND .jpg। ल भइसक्यो हाम्रो यसमा सब चिज। सो इन्डेक्स HTML फर्स्टमा चाहिँ हामी HTML सिकौँ। आजको कोडिङको काम हाम्रो टाइटलको नाम राखौँ हामी के, color units and background, BACKGROUND background। ल आजको टाइटल यो रहेछ हाम्रो। सो अब चाहिँ हामी यसमा चाहिँ हामीले गर्नुपर्छ के, टाइटल पछि इन्टर गरिदिने, लिङ्क स्टाइल CSS, style। ल यो भइसकेपछि अब हामी जाम बडी र हेडमा लेखौँ। फर इक्जाम्पल यसमा लेखौँ h1 enter गरिदिउँ। h1 मा लेखौँ welcome to my colorful website लेखौँ, जे लेख्दैन welcome to my colorful website। ल यो भइसकेपछि हामी फेरि इन्टर गरौँ, पी लेखौँ। यसमा चाहिँ लोरेम लेख्दा नि हुन्छ, लोरेम जति सक्यो त्यो। अहिले चाहिँ म लेख्छु I am learning CSS color and background। ल यसमा चाहिँ हामी अलिकति HTML use गरेर देखाउँ, CSS use गरेर देखाउँछु म। क्लास इन्टर, यसमा लेखौँ हामी इन्ट्रोडक्सन लेखौँ न, इन्ट्रो यति लेख्नु भयो। ल अब चाहिँ हामी डिभमा फेरि पियुजी गरिदिने, div div enter, यसमा लेखौँ कि क्लास होइन नि, यसमा होइन नि, लेख्ने भनेको यसको भित्र। फर्स्टमा यसलाई इन्टर गरिदिउँ तलसम्म, अलिकति धेरै चाहिन्छ यसलाई। यसको भित्र लेख्ने हामीले के क्लास इन्टर गरिदिने, यसमा लेखौँ कार्ड, जे लेख्दैन भयो अहिले। सो यसपछि हामी h2 दिउँ, इन्टर गरिदिने, h2 भित्र लेखौँ हामी के कार्ड टाइटल, टाइटल ल कार्ड टाइटल। त्यसपछि हामी प्याराग्राफमा जाऊँ, पी इन्टर, यसमा लेखौँ this is, जे लेख्दैन भयो this is, म लेख्छौँ this is CAD card with background color and padding। ल यसमा भइसकेपछि हामीले सकिसक्यो। यसको एकचोटि प्रोग्रामलाई रन गरेर हेरौँ न त, खोइ यस्तो देखिरह, ब्राउजरमा रन गरेर हेरौँ, वर्किङ भइरहेछ। Welcome to my colorful website, I am learning CSS color and background। Title कस्तो बवाल देखिरहेछ। यसमा चाहिँ कुनै पनि CSS use भएको छैन अहिले, यो चाहिँ ओन्ली फर HTML मात्र हो। सो अब हामी भिएस कोड खोइ यो होइन भिएस कोड। ल त्यसपछि हामी CSS गरेर देखाउँ, स्टाइल डट HTML जाउँ। अब स्टाइल डट HTML जाउँ अब। ल यसमा हामी लेखौँ फर्स्टपल्ट जाउँ यसको कोडिङको लागि यो दिनुपर्छ यसमा।
यसमा लेखौँ, एन्टर गरिदिइहाल्ने यसमा तलसम्म। अब लेखौँ, एकदम इम्पोर्टेन्ट छ है। अब मार्जिन प्याडिङ भन्ने छ। अब मार्जिन 0 नै दिउँ अहिले। सेकेन्डमा चाहिँ प्याडिङ इन्टर गर्दा यसलाई नै 0 नै दिउँ। त्यसपछि चाहिँ हामी बक्स साइजिङ इन्टर गरिदिउँ। यसमा चाहिँ बोर्डर, यसले बोर्डर बक्स यो भयो। ल, यसको काम सक्यो। त्यसपछि चाहिँ हामी बोडी ब्याकग्राउन्डमा यसमा लेखौँ बोडी बिएसकेजिआरएन। ल, बोडी ब्याकग्राउन्डमा यो चाहिँ बोडी हुन्छ। ल, बिओडी बोडी इन्टर गरिदिने। के टाइप भयो यो? बिओडी बोडी इन्टर। अब लेखौँ फेरि हामी यो ह्यासट्याग, यस्तो काम छैन। सो यसमा लेखौँ ब्याकग्राउन्ड कलर, बेसिक ब्याकग्राउन्ड colour. यसमा लेखौँ ह्यासट्याग F9 लगाइसक्यो, इन्टर गरिदिइहाल्ने यसलाई। त्यसपछि चाहिँ मैले सिएसएस गर्दैछु है, अघि जे लेखेको थिएँ नि त्यसलाई मैले सिएसएस गर्दैछु। अब चाहिँ फन्ट फ्यामिली कहाँ छ? फन्ट फ्यामिली यसमा लेखौँ एरी आइसक्यो फर्स्टमै, होइन नि, यो यही हो। त्यसपछि हामी प्याडिङलाई दिउँ अहिले 20 दिउँ न त, अहिले जति दिँदा नि भयो 20 px दिउँ। त्यसपछि चाहिँ हामी हेडिङ स्टाइलमा जाउँ। अब HEDING heading, heading HEDING heading भएन नि, HEADING heading style. ल, इन्टर गरिदिउँ। यसमा लेखौँ के अब प्याराग्राफ डट इन्ट्रो, फेरि इन्टर गरिदिने। हेडिङमा कहाँबाट प्याराग्राफ आउँछ? H1 हो नि, सरी यसको लागि। सो यसमा गरौँ हामी इन्टर। यसमा लेखौँ के भने कलर लेखौँ फर्स्टमा, कलर इन्टर। यसमा ह्यासट्याग 2 जे लेख्दैन भयो यसमा। 2C 350 colour भइसकेपछि यसले चाहिँ जुनसुकै कलर लाग्दैन भयो अहिले। यहाँ अहिले रेड राख्थ्यौँ त, ल रेड राख्थ्यौँ होइन, ए रेड हो के हो। त्यसपछि हामी टेक्स्ट यसलाई सेन्टरमा हुनुपर्छ जहिले जहिले होइन, जे राख्दैन भयो, बट अहिले सेन्टरमा राखौँ। मार्जिन राखौँ। मार्जिन बटन कहाँ छ? मार्जिन बटन थर्ड फोर्थमा छ। यसमा 20 px राखौँ ल, जे लेख्दैन भयो अहिले चाहिँ 20 px नै राख्नुपर्छ, राखौँ। त्यसपछि चाहिँ हामी ब्याक। सो अब जाउँ हामी केमा, कार्ड स्टाइलमा जाउँ, होइन प्याराग्राफ स्टाइलमा जाउँ न त अहिले। यसको लागि पी डट इन्ट्रोलाई इन्ट्रो गरिदिनु। यसको लागि पनि फेरि हामीले कस्तो दिनुपर्छ। यसमा लेखौँ के, ब्याकग्राउन्ड कलर। फर्स्टमा लेखौँ कलर लेखौँ न त, कलर इन्टर गरिदिने, जे ब्ल्याक लेखौँ है, ब्लू लेखौँ ल, ब्लू कलर। त्यसपछि हामी फन्ट साइजमा जाउँ, फन्ट साइज सेकेन्डमा फन्ट साइज जसमा चाहिँ लेखौँ हामी 1.2 लेखौँ न त, अहिले 2 rem लेखौँ न त ल। त्यसपछि जाउँ हामी फन्ट साइजपछि टेक्स्ट लेख्छौँ, टेक्स्ट एलाइन। त्यसपछि यसमा लेखौँ हामी के सेन्टरमा, यो त सेन्टरमा हो। त्यसपछि लेखौँ हामी मार्जिन बटन। कहाँ छ मार्जिन बटन? यसमा चाहिँ त्यही 20 px नै लेखौँ ल, 20 px ल भयो। त्यसपछि यसको काम नै सक्यो। त्यसपछि जाउँ हामी कार्ड स्टाइलमा, डट CARD card enter गरिदिइहाल्ने। फेरि यसमा पनि यो कस्तो दिइहाल्ने ल कस्तो सकेपछि अब जाउँ हामी ब्याकग्राउन्ड कलरमा लेखौँ ल, यसलाई ब्लू भोइलेट होइन के अरे यो कलरमा जाउँ। त्यसपछि जाउँ कलर व्हाइट लेखौँ न त अहिले ल, WHT white. त्यसपछि जाउँ हामी प्याडिङमा, प्याडिङ 20 px लेखौँ मैले, जति लेख्दा नि भयो तपाईँहरूको मनमा छ। बोर्डर रेडियस कहाँ छ? बोर्डर रेडियस ल थर्डमै रहेछ। यसमा लेखौँ हामी ल 10 px लेखौँ, 10 px। त्यसपछि जाउँ हामी WIDTH विथमा यसमा ल 300 लेखौँ, 300 px। त्यसपछि जाउँ हामी मार्जिन सेकेन्डमा आइसक्यो, इन्टर गरिदिने। यसमा लेखौँ ल 0 0 ल। सो हाम्रो यो भनेको चाहिँ CSS भयो। अब प्रोग्रामलाई रन गरेर हेर्नु एकचोटि हामी। Background color set, background color चाहिँ हाम्रो सेट ब्याकग्राउन्ड गर्नुपर्छ। Color set to text, so padding, margin, border radius, width अनि मार्जिन, यो सब हामीले गरेको छौँ नि, यो जतिसुकै छ। यो भनेको CSS गऱ्यौँ भर्खर हामीले। अब हामी फेरि index.html जाउँ। अब प्रोग्रामलाई रन गरेर हेरौँ के छ त, के हुन्छ त है, के के चेन्ज भयो हेरौँ। ल हेर्नुहोस्, welcome to my colorful website, I am learning CSS। यो भनेको चाहिँ हाम्रो CSS use भएको, यो रङ छ नि जे पछिको, यो भनेको हाम्रो CSS हो। पहिला के अरे CSS बिना कस्तो देखिन्थ्यो, अहिले कस्तो देखिन्छ हेर्नुहोस्। यो भनेको CSS हो हाम्रो चाहिँ। कुनै पनि वेबसाइटलाई एकदम राम्रो तरिकाले चाहिँ डिजाइन गर्ने भनेको CSS हो है। आजको हामीले कोडिङ गर्ने भनेको चाहिँ यति नै हो। आजको भिडियो चाहिँ यति नै। सो अब चाहिँ म थोरै PDF तिर हाम्रो चाहिँ यहाँ पहिलाको हामीले आज अहिले पढिसक्यौँ भनेको यो क्लास 3 मा कलर युनिट एन्ड ब्याकग्राउन्ड पढिसक्यौँ। फर्स्टमा पढ्यौँ हामीले कलर इन CSS पढ्यौँ, त्यसपछि हामीले कलर CSS unit पढ्यौँ, त्यसपछि हामीले के अरे ब्याकग्राउन्ड कलर पढ्यौँ, त्यसपछि ब्याकग्राउन्ड इमेज, त्यसपछि हामीले ब्याकग्राउन्ड इमेज खै ब्याकग्राउन्ड इमेज, त्यसपछि रियल लाइफ एनालोजी पनि भनिहालेँ मैले। त्यसपछि अब हामी प्र्याक्टिस टास्क, त्यसपछि यो चाहिँ की पोइन्ट रिमेम्बर। अब चाहिँ use color names hex RGB and style text and background, use unit carefully, px fix के अरे percent em relative parent, rem relative to रुटमा। ब्याकग्राउन्ड भनेको color image size position repeat always reset default spacing with the image margin padding, यो चाहिँ थाहा भयो हुनुपर्छ, रिमेम्बर। यो चाहिँ भिडियो पज गरेर हेर्नु होला के अरे यो PDFहरू। That's class, यो चाहिँ क्लास कम्प्लिट भयो। हामीले चाहिँ यो क्लासमा चाहिँ जानेको student now knew how to make their website colorful and visually appealing. Next class will be next text and the font where we have learn how to style text like a pro including Google Font. So next क्लासमा चाहिँ हामी अर्को ल्याउनेछौँ। सो आजको भिडियो चाहिँ यति नै। Thank you guys, सबैले यो भिडियो हेरिसकेपछि तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्नु कहिले नबिर्सिनु होला। Thank you.